नमस्कार, आजको भिडियोमा समसामयिक घटनाक्रमहरूसँग सम्बन्धित वस्तुगत प्रश्न उत्तरहरूको तेस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु। यसभन्दा अगाडिको श्रृङ्खलाहरू तल डिस्क्रिप्सन र माथि आई आइकनबाट गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ प्रश्न नम्बर 51बाट। आर्थिक सर्वेक्षण 2080-81 मा कुल राष्ट्रिय उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ? यसको उत्तर छ 8.50%। र यहाँ विभिन्न क्षेत्रहरूको जिडिपीमा योगदान दिइएको छ, जसमध्ये विद्युत क्षेत्रको 1.81%, व्यापार क्षेत्रको 13.84%, शिक्षा क्षेत्रको 8.50%, यातायात तथा भण्डारण क्षेत्रको 7.28%, सूचना तथा सञ्चार क्षेत्रको 1.94%, त्यस्तै स्वास्थ्य तथा सामाजिक क्षेत्रको 1.87% हिस्सा रहेको छ। प्रश्न 52, पेरिस ओलम्पिक 2024मा पदक तालिकामा पहिलो स्थानमा रहेको मुलुक कुन हो? उत्तर छ अमेरिका। यस ओलम्पिकमा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने देशहरूमा संयुक्त राज्य अमेरिका र चीन बराबर 40वटा स्वर्ण जितेका छन् र पदकको हिसाबले पहिलो स्थानमा अमेरिका 126 पदक, दोस्रो स्थानमा चीन 91 पदक, तेस्रो स्थानमा जापान 20 स्वर्णसहित 45 पदक भने फुटबलतर्फको स्वर्ण पदक स्पेनले जितेको छ र उपविजेता फ्रान्स रहेको छ। प्रश्न 53, प्रथम खोखो विश्वकप 2025 को उपविजेता मुलुक कुन हो? यसको उपविजेता मुलुक रहेको छ नेपाल। यससँग सम्बन्धित तथ्यहरू रहेको छ। पुरुष टोलीको विजेता भारत रहेको छ र भारतले नेपाललाई 54-36 को सेटमा हराएको छ र यस पुरुषमा सहभागी टिम 20 देश रहेको थियो। त्यस्तै महिला टिमको विजेता पनि भारत नै रहेको छ र भारतले नेपाललाई 78-40 को सेटमा हराएको छ र यसको उपविजेता नेपाल भयो र सहभागी महिला टिम 19वटा रहेको थियो र यो आयोजना भएको मिति जनवरी 13 देखि 19 सम्म 2025मा भएको थियो र कहाँ भएको थियो त भन्दा इन्दिरा गान्धी इन्डोर हल भारतमा भएको थियो र प्रत्येक टिममा 12 जना खेलाडी हुन्छ, तर एकपटकमा खेल्दाखेरि 9 जनाले मात्रै खेल्नुपर्ने हुन्छ। प्रश्न 54, नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण कहिले सुरु भएको हो? उत्तर रहेको छ 2024 नोभेम्बर 30 र नेपाली मिति 2081 मङ्सिर 15। एनपिएलको पहिलो संस्करणसँग सम्बन्धित सम्पूर्ण जानकारीहरूको भिडियो मैले यसभन्दा अगाडि नै बनाएको छु, माथि आई आइकनमा राखिएको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। प्रश्न 55, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा हाल सक्रिय जनसङ्ख्या कति प्रतिशत रहेको छ? र यो प्रश्न 2081 को खरिदारमा सोधिएको थियो। यसको उत्तर रहेको छ 61.16%। सक्रिय जनसङ्ख्या भनेको 15 देखि 59 वर्ष उमेरका मानिसहरूलाई बुझाउँछ र नेपालको जनसङ्ख्या 2078मा 2,91,64,578 थियो। प्रश्न 56, वर्तमान प्रधान न्यायाधीश नेपालका कतियौँ प्रधान न्यायाधीश हुन्? उत्तर रहेको छ 32औँ। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत कहिले नियुक्त भएका थिए? 2081 असोज 20 गते र उनी 32औँ प्रधान न्यायाधीश हुन् र उनले राष्ट्रपति समक्ष शपथ 2081 असोज 20मै लिएका थिए। प्रश्न 57, विश्वको सबैभन्दा ठूलो धर्म इसाई धर्मको धर्मावलम्बी नेपालमा कति रहेका छन्? यसको उत्तर रहेको छ 1.76%। नेपालमा मान्ने विभिन्न धर्महरू कति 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 जनसङ्ख्या रहेको छ त्यसको बारेमा मैले अगाडि नै भिडियो बनाएको छु, माथि आई आइकनमा र तल डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। प्रश्न 58, काठमाडौँ महानगरपालिकाका वर्तमान नगर प्रमुख बालेन शाह काठमाडौँको कतियौँ नगर प्रमुख हुन्? उत्तर रहेको छ 15औँ। प्रश्न 59, विश्व भोकमरी सूचकाङ्क 2024 अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? उत्तर छ 68औँ स्थानमा रहेको छ र यसभन्दा अगाडि 2022मा नेपाल 81औँ स्थानमा थियो, त्यस्तै 2023मा 69औँ स्थानमा रहेको थियो। प्रश्न 60, नेपालमा आरोहणका लागि खुला गरिएको हिमालको सङ्ख्या कतिवटा पुगेको छ? यसको उत्तर छ 476वटा। विक्रम सम्वत 2080 जेठ 29मा थप 5वटा हिमाल आरोहणका लागि खुला गरिएपछि 419 पुगेको थियो र त्यसबेला खुला भएका हिमालहरूमा जुगल 1, 2, 3, 4, 5वटा जुगलका टाकुराहरू हिमालहरू खुला गरिएको थियो। त्यस्तै गरेर 2081 असोज 21मा थप 57वटा हिमाल आरोहणका लागि खुला गरिएपछि यसको जम्मा सङ्ख्या 476 पुगेको छ। प्रश्न 61, अमेरिकाको हालसालै भएको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल भोट पाएका थिए? उत्तर छ 312 इलेक्ट्रोल भोट। राष्ट्रपति निर्वाचन भएको मिति 2024 नोभेम्बर 5 हो र उनी रिपब्लिकन पार्टीका उम्मेद्वार थिए। त्यस्तै डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपति थिए र उनी दोस्रो पटक निर्वाचित भएका थिए। उनले कमला ह्यारिसलाई पराजित गरेका थिए र कमला ह्यारिसले 226 इलेक्ट्रोल भोट पाएकी थिइन् र उनी डेमोक्रेटिक पार्टीकी उम्मेद्वार थिइन्। त्यस्तै ट्रम्प पहिलो पटक सन् 2016मा 45औं राष्ट्रपति भएका थिए र अमेरिकी राष्ट्रपतिमा विजय हुनका लागि 538 इलेक्ट्रोल भोटमा 270 आवश्यक पर्ने गर्दछ। प्रश्न 62, नेपालका वर्तमान सभामुख देवराज घिमिरे सभामुखका रूपमा कहिले निर्वाचित भए? उत्तर रहेको छ 2079 माघ 5 गते। यस्तै गरेर उपसभामुखमा इन्दिरा राणा निर्वाचित भएको मिति 2079 माघ 7 गते। रामचन्द्र पौडेल तेस्रो राष्ट्रपतिको रूपमा निर्वाचित भएको मिति 2079 फागुन 25 गते रहेको छ। प्रश्न 63, हालका 44वटा सार्वजनिक संस्थानहरूमध्ये कतिवटा मुनाफामा सञ्चालित रहेका छन्? यसको उत्तर छ 26वटा। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 अनुसार अहिले 44वटा अस्तित्वमा रहेका छन्, जसमध्ये 26वटा नाफामा, 15वटा घाटामा र 3वटाको कारोबार शून्य देखिएको छ। 44 औद्योगिक क्षेत्रमा 44 मध्ये औद्योगिक क्षेत्रमा 10वटा, व्यापारिक क्षेत्रमा 4वटा, सेवा क्षेत्रमा 11वटा, सामाजिक क्षेत्रमा 5, जनउपयोगी क्षेत्रमा 5 र वित्तीय क्षेत्रमा 9वटा सार्वजनिक संस्थानहरू रहेका छन्। प्रश्न 64, हालसम्म चन्द्रमामा पुगेका मुलुकहरूको सङ्ख्या कति रहेको छ? उत्तर छ 5वटा मुलुकहरू र 5वटा मुलुकमध्ये रसिया, अमेरिका, चीन, भारत र जापान रहेका छन्। प्रश्न 65, काठमाडौँ महानगरपालिकाले कति माइक्रोनभन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउने निर्णय गरेको छ? उत्तर छ 40 माइक्रोन। काठमाडौँ महानगरपालिकाले यो कहिलेदेखि 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलालाई निषेध गरेको छ त? विक्रम सम्वत 2080 साउन 1 गतेदेखि। प्रश्न 66, 2081मा मनाइएको बुद्ध जयन्ती कतिौँ जयन्ती रहेको छ? यसको उत्तर छ 2568औं जयन्ती। यो हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिन्छ। प्रश्न 67, पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? उत्तर छ केदार भक्त माथेमा। पद्मश्री साहित्य पुरस्कार 2080 प्राध्यापक कृष्ण गौतमलाई प्रदान गरिएको छ र उपन्यास अद्वैतका लागि। पद्मश्री साधना सम्मान 2080 पवन कुमार चामलिङ सिक्किमका पूर्व मुख्यमन्त्रीलाई प्रदान गरिएको छ। त्यस्तै पद्मश्री गौरव पुरस्कार 2080 प्राध्यापक केदार भक्त माथेमालाई प्रदान गरिएको छ। त्यस्तै लोकतन्त्र योद्धा सम्मान 2080 मुकेश कायस्थलाई प्रदान गरिएको छ। प्रश्न 68, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2081 अनुसार सबैभन्दा धेरै नाफा रहेको सार्वजनिक संस्थान कुन हो? यसको उत्तर छ नेपाल आयल निगम। 26वटा सार्वजनिक संस्थान नाफामा रहेको मध्ये सबैभन्दा धेरै नेपाल आयल निगम रहेको छ र सबैभन्दा बढी नाफामा रहेका 5वटा संस्थानहरूमा नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा लगानी कोष रहेको छ। त्यस्तै गरेर सबैभन्दा बढी घाटामा रहेका 5वटा संस्थानहरूमा नेपाल वायुसेवा निगम, नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट र नेपाल टेलिभिजन रहेका छन्। प्रश्न 69, 16औं योजनाले दीर्घकालीन सोच 2100 अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन्? उत्तर छ 10वटा। दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपाली रहेको छ। यसमा 4वटा समृद्धिहरू रहेका छन्, जसमध्ये सर्वसुलभ, आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक आय रहेको छ। त्यस्तै 6वटा सुख रहेको छ, जसमध्ये परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान रहेको छ। प्रश्न 70, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा वाणिज्य बैङ्क कतिवटा रहेका छन्? उत्तर छ 20वटा। यो 2080 फागुन मसान्तसम्म रहेको छ, जसमध्ये विकास बैङ्क 17वटा, 17वटा वित्त कम्पनी, 55वटा लघुवित्त वित्तीय संस्था र एउटा पूर्वाधार विकास बैङ्क गरी कुल 110वटा रहेका छन्। प्रश्न 71, 61औं वार्षिक प्रतिवेदनले औँल्याएको जम्मा बेरुजु रकम कति रहेको छ? 95 अर्ब 60 करोड 21 लाख रहेको छ भने लेखापरीक्षण गरेको अङ्क 78 खर्ब 81 अर्ब 60 करोड रहेको छ, जसमध्ये जम्मा बेरुजु प्रतिशत 1.21% रहेको छ। प्रश्न 72, सुरक्षा परिषदका 10 अस्थायी सदस्य मुलुकमध्ये देहायको कुन मुलुकको कार्यकाल 2024मा सकिसकेको छ? यसको उत्तर छ इक्वेडरको। अल्जेरिया, गुयाना, दक्षिण कोरिया, स्लोभानिया र सिएरा लियोनको कार्यकाल 2024देखि 2025सम्म रहेको छ। त्यस्तै जापान, माल्टा, मोजाम्बिक, स्विजरल्यान्ड र इक्वेडरको 2023देखि 2024सम्म रहेको छ। त्यस्तै गरेर 2023मा कार्यकाल अन्त्य भएका मुलुकहरूमा अल्बानिया, ब्राजिल, ग्याबोन, घाना र युएई रहेका छन्। प्रश्न 73, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ जाति कति रहेका छन्? उत्तर रहेको छ 5.62%। मैले यसभन्दा अगाडि नै नेपालमा रहेका जात जातिहरूको प्रतिशतको भिडियो बनाएको छु। आई आइकन र तल डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ। प्रश्न 74, विद्युतीकरण तथ्याङ्क 2071-81 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश कुन हो? उत्तर छ मधेस प्रदेश। र कुल जनसङ्ख्याको कति प्रतिशतमा विद्युत पुगेको छ? 99%। 100% विद्युतीकरण भएको प्रदेश मधेस हो भने सबैभन्दा कम विद्युतीकरण भएको प्रदेश कर्णाली रहेको छ, 74.38%। र कुन जिल्लामा अझै पनि राष्ट्रिय प्रसारण ग्रिड पुग्न नसकेको छ? त्यो रहेको छ हुम्ला जिल्ला। प्रश्न 75, महिला एसिया कप T20 cricket 2024को उपाधि कुन मुलुकले जितेको छ? उत्तर छ श्रीलङ्का र उपविजेता भारत भएको छ। र श्रीलङ्काले पहिलो पटक उपाधि जितेको छ। भारतलाई 8 विकेटले पराजित गरेको हो। 19देखि 28 जुलाई 2024मा श्रीलङ्कामा आयोजित एसिया कपमा 8वटा मुलुक सहभागी थिए। हवस् त आजको लागि जानकारीहरू यति नै रहेका छन्। बाँकी जानकारीहरू लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा थुप्रै भिडियोहरू बनेका छन्, ती भिडियोहरू हेर्दै रहनुहोला, कमेन्ट गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।